शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। निम्न माध्यमिक तह नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको परीक्षा केन्द्रित विषयगत प्रश्नोत्तर समावेश गरिएको महत्त्वपूर्ण मोडल सेट प्रश्नोत्तर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको वर्तमान शिक्षाको संरचना अनुसार आधारभूत विद्यालय उमेर समूह कुन हो? अप्सन क 5 वर्षदेखि 9 वर्ष, ख 5 वर्षदेखि 12 वर्ष, ग 4 वर्षदेखि 12 वर्ष, घ 6 वर्षदेखि 10 वर्ष। उत्तर चाहिँ अप्सन ग 4 वर्षदेखि 12 वर्ष। प्रश्न नम्बर 2, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिले जारी भयो? अप्सन क 2065 साल 10 महिना 23 गते, ख 2065 साल 9 महिना 18 गते, ग 2064 साल 12 महिना 23 गते, घ 2064 साल 8 महिना 23 गते। उत्तर चाहिँ अप्सन ख 2065 साल 9 महिना 18 गते। प्रश्न नम्बर 3, कम्प्युटरले गणना गर्न र स्टोरेज गर्न कुन अङ्क प्रणालीको प्रयोग गर्दछ? अप्सन क बाइनेरी, ख डेसिमल, ग हेक्साडेसिमल, घ ओक्टल। उत्तर चाहिँ अप्सन क बाइनेरी। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म इन्टरनेट सुविधा प्रयोग गर्ने वयस्क जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 75, ख 85, ग 95, घ 100। उत्तर चाहिँ अप्सन ग 95। प्रश्न नम्बर 5, दुई पटकको परीक्षणको प्राप्ताङ्कहरू बीचको सहसम्बन्धका आधारमा गणना गर्ने मूल्याङ्कनको गुण कुन हो? अप्सन क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यवहारिकता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख विश्वसनीयता। प्रश्न नम्बर 6, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिलाई प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये दिएका मध्ये कुन हो? अप्सन क PMT software, ख इमेज सफ्टवेयर, ग पावर पोइन्ट सफ्टवेयर, घ टिम सफ्टवेयर। उत्तर चाहिँ अप्सन घ टिम सफ्टवेयर। प्रश्न नम्बर 7, बन्डुराका अनुसार पुनर्बलको प्रकार कुन हो? अप्सन क सकारात्मक र नकारात्मक, ख बाह्य आन्तरिक र प्रतिनिधिक, घ निरन्तर र अन्तरालयुक्त, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख बाह्य आन्तरिक र प्रतिनिधिक। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि कति रहेको छ? अप्सन क 15 महिना, ख 18 महिना, ग 29 महिना, घ 3 वर्ष। उत्तर चाहिँ अप्सन घ 3 वर्ष। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियान अन्तर्गत आर्थिक वर्ष 2080-81 सम्म कतिवटा जिल्ला साक्षरता घोषणा भएका छन्? अप्सन क 63वटा, ख 60वटा, ग 64वटा, घ 65वटा। उत्तर चाहिँ अप्सन ग 64वटा। प्रश्न नम्बर 10, दिएका मध्ये कुन सबैभन्दा पछि स्थापना गरिएको आयोग हो? अप्सन क चिकित्सा शिक्षा आयोग, ख शिक्षक सेवा आयोग, ग विश्वविद्यालय अनुदान आयोग, घ युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग। उत्तर चाहिँ अप्सन क चिकित्सा शिक्षा आयोग। प्रश्न नम्बर 11, नेपालको संविधान बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कस कसलाई हुनेछ? अप्सन क दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई, ख शिक्षाको क्षेत्रमा पछाडि परेको समुदायलाई, ग आर्थिक सामाजिक हिसाबले पछाडि परेको समुदायलाई, ग प्रत्येक नागरिकलाई। उत्तर चाहिँ अप्सन घ प्रत्येक नागरिकलाई।
प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रूपमा को रहन्छ? अप्सन क महानिर्देशक, ख प्रमुख शिक्षा परीक्षक, ग अध्यक्ष, घ केन्द्र प्रमुख। उत्तर चाहिँ अप्सन ख प्रमुख शिक्षा परीक्षक। प्रश्न नम्बर 13, कार्यमूलक अनुसन्धानका लागि समस्याको छनौट गर्दा कुन कुरालाई आधार मान्नु आवश्यक छ? अप्सन क उपयुक्तता, ख सन्दर्भिकता, ग प्राथमिकता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 14, नेपालमा विद्यालय सुपरिवेक्षणका लागि स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कहिले भयो? अप्सन क सन् 1971, ख सन् 1982, ग सन् 1980, घ सन् 1992। उत्तर चाहिँ अप्सन ख सन् 1992। प्रश्न नम्बर 15, शिक्षक पदको बढुवाको लागि पद निर्धारण कसरी गर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? अप्सन क कार्य सम्पादन मूल्याङ्कन 100%, ख आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% र कार्य सम्पादन मूल्याङ्कन 75%, ग आन्तरिक प्रतियोगितात्मक परीक्षा 50% र कार्य सम्पादन मूल्याङ्कन 50%, घ आन्तरिक प्रतियोगितात्मक परीक्षा 75% र कार्य सम्पादन मूल्याङ्कन 25%। उत्तर चाहिँ अप्सन ख आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% र कार्य सम्पादन मूल्याङ्कन 75%। प्रश्न नम्बर 16, अब्राहम मास्लोको आवश्यकता तहहरूलाई परिमार्जित गरी कतिवटा क्रमागत तहहरूमा विभाजन गरिएको छ? अप्सन क 5 तह, ख 6 तह, ग 7 तह, घ 8 तह। उत्तर चाहिँ अप्सन घ 8 तह। प्रश्न नम्बर 17, पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाका प्रतिपादक को हुन्? अप्सन क टाइलर, ख थर्नडाइक, ग स्टिफल विल्म, घ क्रोनब्याक। उत्तर चाहिँ अप्सन क टाइलर। प्रश्न नम्बर 18, मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन कसले गर्छ? अप्सन क शिक्षाले, ख चेतन विज्ञानले, ग शिक्षा मनोविज्ञानले, घ आत्मविज्ञानले। उत्तर चाहिँ अप्सन ग शिक्षा मनोविज्ञानले। प्रश्न नम्बर 19, यौवन अवस्थाको चरण भनेको के हो? अप्सन क 12 वर्षदेखि 14 वर्षसम्मको अवस्था, ख 18 वर्षदेखि 15 वर्षसम्मको अवस्था, ग 15 वर्षदेखि 16 वर्षसम्मको अवस्था, घ 10-12 वर्षदेखि 13-14 वर्षसम्मको अवस्था। उत्तर चाहिँ अप्सन घ 10-12 वर्षदेखि 13-14 वर्षको अवस्था। प्रश्न नम्बर 20, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाङ्कन गर्ने अनुसूचीलाई के भनिन्छ? अप्सन क दर्ता, ख फाइलिङ, ग मिसिल, घ अनुक्रमिका। उत्तर चाहिँ अप्सन घ अनुक्रमिका। प्रश्न नम्बर 21, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2076 6 महिना 3 गते, ख विक्रम सम्वत 2073 3 महिना 15 गते, ग विक्रम सम्वत 2074 6 महिना 2 गते, घ विक्रम सम्वत 2075 6 महिना 2 गते। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2075 6 महिना 2 गते। प्रश्न नम्बर 22, अक्रमिक श्रृङ्खलाहरूमा विकास हुन्छ, यसमा जैविक संरचना निहित हुन्छ भन्ने धारणा कसको हो? अप्सन क व्यवहारवादी सिकाइ सिद्धान्त, ख प्याजेटका संज्ञानात्मक विकास सिद्धान्त, ग मनोविश्लेषणात्मक सिद्धान्त, घ सामाजिक सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ख प्याजेका संज्ञानात्मक विकास सिद्धान्त। प्रश्न नम्बर 23, ग्रेगरले यक्स र वाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन क 1950, ख सन् 1960, ग सन् 1963, घ सन् 1966।
उत्तर चाहिँ अप्सन क सन् 1950। प्रश्न नम्बर 24, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? अप्सन क अनुपयोग, ख हस्तक्षेप, ग तीव्र संवेगात्मक अवस्था, घ दमन। उत्तर चाहिँ अप्सन ग तीव्र संवेगात्मक अवस्था। प्रश्न नम्बर 25, अस्वाभाविक प्रतिक्रियाको लागि स्वाभाविक उत्तेजना दिने प्रक्रियालाई स्किनरले के भनी नामाङ्कन गरेका थिए? अप्सन क सबलीकरण, ख लक्ष्य, ग व्यवहार, घ पृष्ठपोषण। उत्तर चाहिँ अप्सन क सबलीकरण। प्रश्न नम्बर 26, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले देखाएका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको थियो? अप्सन क सामाजिक अध्ययन, ख सृजनात्मक कला, ग शारीरिक शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, प्रमाणित तथा सिद्ध गर्नु, पुष्टि गर्नु, निष्कर्ष निकाल्नु जस्ता क्रियाकलापहरू भएको प्रश्नले कुन सिकाइ क्षमताको परीक्षण गर्दछन्? अप्सन क सृजना, ख मूल्याङ्कन, ग बुझाइ, घ विश्लेषण। उत्तर चाहिँ अप्सन ख मूल्याङ्कन। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनुपर्छ? अप्सन क वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाझिने गरी तयार गर्नुपर्छ। ख विद्यालय सुधार योजनाको अध्ययन गरी सो अनुसार तयार गर्नुपर्छ। ग अन्य शिक्षकले तयार गरेको योजनासँग मेल खाने गरी तयार गर्नुपर्दछ। घ विद्यार्थीको मनोविज्ञानलाई विश्लेषण गरेर तयार गर्नुपर्छ। उत्तर चाहिँ अप्सन क वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबझिने गरी तयार गर्नुपर्छ। प्रश्न नम्बर 29, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्दछ? अप्सन क सिकाइ प्रतिक्रियाको प्रबन्धक, ख सिकाइ प्रतिक्रियाको नेतृत्वकर्ता, ग सिकाइको मूल्याङ्कनकर्ता, घ शिक्षण प्रक्रियाको प्रवर्तक। उत्तर चाहिँ अप्सन ख सिकाइ प्रतिक्रियाको नेतृत्वकर्ता। प्रश्न नम्बर 30, आधारभूत कक्षा 1 देखि 3 मा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? अप्सन क निर्माणात्मक, ख त्रैमासिक र वार्षिक, ग निर्णयात्मक, घ आन्तरिक। उत्तर चाहिँ अप्सन क निर्माणात्मक। प्रश्न नम्बर 31, पाठ्यपुस्तकको सट्टा एक्टिभ कार्डको प्रयोग केमा गरिन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा बहुस्तर शिक्षण, ग वर्गरहित शिक्षण, घ बहुकक्षा शिक्षण। उत्तर चाहिँ अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 32, कक्षा 1 मा भर्ना भएको विद्यार्थी कक्षा 8 सम्म पुगेको आधारमा देखाएका मध्ये कुन सूचक निकाल्ने गरिन्छ? अप्सन क तह पुरा गर्ने दर, ख सिकाइ उपलब्धि, ग आन्तरिक सक्षमता, घ टिकाउ दर। उत्तर चाहिँ अप्सन घ टिकाउ दर। प्रश्न नम्बर 33, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्ने कस्तो मूल्याङ्कन साधन प्रयोग गर्नु उचित हुन्छ? अप्सन क श्रेणीमापन, ख रोजीसूची, ग आन्तरिक मूल्याङ्कन, घ अवलोकन। उत्तर चाहिँ अप्सन ख रोजु सूची। प्रश्न नम्बर 34, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् जसलाई POSDCORB भनिन्छ, यो कसको अवधारणा हो? अप्सन क लुथर गुलिक, ख जर्ज आर टेरी, ग हेनरी फेयोल, घ स्टेफन रबिन्स। उत्तर चाहिँ अप्सन क लुथर गुलिक। प्रश्न नम्बर 35, विक्रम सम्वत 2023 देखि बन्द गरिएको शिक्षक तालिम कुन हो? उत्तर चाहिँ अप्सन क नर्मल स्कुल, ख महिला शिक्षक, ग घुम्ती शिक्षक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग घुम्ती शिक्षक।
पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? अप्सन क विक्रम सम्वत 2050, ख विक्रम सम्वत 2051, ग विक्रम सम्वत 2060, घ विक्रम सम्वत 2063। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2051। प्रश्न नम्बर 37, सिकाइ हस्तान्तरणमा फाइनेन्सियल थ्योरी भन्नाले कुनलाई चिनिन्छ? अप्सन क मानसिक अनुसन्धानको सिद्धान्त, ख समान तत्त्वको सिद्धान्त, ग समानीकरणको सिद्धान्त, घ विशिष्ट तत्त्वको सिद्धान्त। उत्तर चाहिँ अप्सन क मानसिक अनुसन्धानको सिद्धान्त। प्रश्न नम्बर 38, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा स्तर र परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन क शिक्षा विकास निर्देशालय, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ राष्ट्रिय परीक्षा बोर्ड। उत्तर चाहिँ अप्सन ग पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 39, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग वडा शिक्षा समिति, घ गाउँ नगरपालिका। उत्तर चाहिँ अप्सन क वडा समिति। प्रश्न नम्बर 40, त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहेको शिक्षाशास्त्र संकाय अन्तर्गतको स्नातक तहको 4 वर्षे कार्यक्रम कुन शैक्षिक सत्रदेखि सुरु गरेको हो? अप्सन क शैक्षिक सत्र 2070, ख शैक्षिक सत्र 2071, ग शैक्षिक सत्र 2072, घ शैक्षिक सत्र 2073। उत्तर चाहिँ अप्सन घ शैक्षिक सत्र 2073। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा दिनका लागि ग वर्गको छात्रवृत्ति बापत वार्षिक कति रकम दिइन्छ? अप्सन क 5000, ख 3000, ग 1000, घ 12,000। उत्तर चाहिँ अप्सन ख 3000। प्रश्न नम्बर 42, सन् 2000 मा द्वन्द्व समाधान र शान्ति प्रक्रियामा हरेक तहमा महिला सहभागिता अभिवृद्धि गर्ने लैङ्गिक मूल प्रवाहीकरण गर्ने विषयमा जोड दिएको संयुक्त राष्ट्र सङ्घद्वारा पारित संकल्प रेजुलेसन नम्बर कति हो? अप्सन क 1225, ख 1325, ग 1235, घ 1086। उत्तर चाहिँ अप्सन ख 1325। प्रश्न नम्बर शिक्षक अभिभावक सम्बन्ध किन आवश्यक छ? अप्सन क जनसहभागिता जुटाउन, ख विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न, ग अभिभावकसँग अनुभव साटासाट गर्न, घ विद्यार्थी प्रगतिबारे बोध गराउन। अप्सन घ विद्यार्थी प्रगतिबारे बोध गराउन। प्रश्न नम्बर 44, सामुदायिक विद्यालयमा प्राप्त हुने मूल्य आर्थिक स्रोत कुन हो? अप्सन क सरकारी अनुदान, ख समुदाय सहयोग, ग विद्यार्थी शुल्क, घ गैर सरकारी सहयोग। उत्तर चाहिँ अप्सन क सरकारी अनुदान। प्रश्न नम्बर 45, विद्यालय सिकाइ संस्थाको अवधारणा कसले ल्याएका हुन्? अप्सन क टाइलर, ख जोन डिवे, ग पेटरसन, घ थम्सन। उत्तर चाहिँ अप्सन ग पेटरसन। प्रश्न नम्बर 46, सोह्रौं योजनाले योजनाको अन्तसम्ममा कक्षा 8 को नेपाली विषयमा न्यूनतम सिकाइ सक्षमता कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 58, ख 55, ग 60, घ 70। उत्तर चाहिँ अप्सन घ 70। प्रश्न number 47, the absence of government is. Option क मिसरुल, ख अनरुली, ग एनर्जी, घ कस। साथीहरू, यसको उत्तर चाहिँ मलाई कमेन्टमा भन्नुहोला।
प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अप्सन क 27, ख 60, ग 120, घ 84। उत्तर चाहिँ अप्सन घ 84। यसको डिटेल चाहियो भने मलाई कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 2, 3, 10, 29, 66 what. Option क 89, ख 99, ग 127, घ 130। उत्तर चाहिँ अप्सन ग 127। प्रश्न नम्बर 50, 3 square plus 27 square equal to what? Option क 1242 माइनस 505, ख 1478 डिभाइड 2, ग 12546 बाई 17, ख 84 स्क्वायर बाई 9।